नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। रसुवाको भोटेकोशी नदीमा आज बिहान एक्कासी आएको भीषण बाढीले ठूलो धनजनको क्षति भएको छ। रसुवाको गोसाईकुण्ड गाउँपालिका 2 रसुवागढी स्थित लेन्दे नदीमा आएको उक्त बाढीमा परी 3 जना प्रहरी र 6 जना चिनिया नागरिकसहित 20 जना बेपत्ता छन्। नेपाल र चीनको सीमा क्षेत्रमा पर्ने रसुवागढीमा ठूलो वर्षा नभए पनि लेन्दे नदी र भोटेकोशी नदीमा अकस्मात भीषण बाढी आएपछि उक्त बाढीमा फँसेका 57 जनाको उद्धार गरिएको छ भने विभिन्न स्थानमा 7 जनाको शव पनि फेला परेको छ। केही व्यक्तिहरू घाइते समेत छन्। नेपाली सेनाका अनुसार तिब्बतबाट आएको बाढी भोटेकोशी नदीमा मिसिएपछि सुरु भएको विपत्तिले रसुवागढी नाकामा रहेका करिब 125वटा गाडी बगाएको छ भने दर्जनौ गाडी पुरेको छ। सोही संख्यामै क्षति पनि पुर्याएको छ। बाढीले दुई देश जोड्ने मितेरी पुल समेत बगाएको छ भने भन्सार यार्डमा क्षति पुर्याएको छ। धेरै घरहरू पनि क्षत विच्छेद भएका छन्। बाढीका कारण विभिन्न हाइड्रोपावरमा क्षति हुँदा नेपाल विद्युत प्राधिकरण र यस अन्तर्गतका 4वटा जलविद्युत आयोजनाको 250 मेगावाट विद्युत उत्पादन समेत बन्द भएको छ। यसरी अकस्मात आएको बाढीले ठूलो धनजनको क्षति भएपछि मौसम विभाग अन्तर्गत बाढी पूर्वानुमान महाशाखाले ठूलो वर्षा बिना नै बाढी आएको र उक्त बाढी अहिलेसम्मकै ठूलो बाढी भएको बताएको छ। सरकारकै निकाय रहेको महाशाखाले नेपालतर्फ वर्षाको कुनै सम्भावना नरहेको पूर्वानुमान रहेको अवस्थामा चीनबाट पनि कुनै पूर्वानुमानको सूचना नआउँदा बाढीले ठूलो क्षति पुर्याएको दावी गरेको छ। विभाग अन्तर्गत बाढी पूर्वानुमान महाशाखाका बाढीविद विनोद पराजुलीले यो बाढी वर्षाका कारण नभई अन्य कारणले आएको बताउनुहुन्छ। चीन या नेपालको क्षेत्रमा पर्ने कुनै पनि हिमताल एक्कासी फुटेर बाढी आएको हुन सक्ने उहाँको आशंका छ। पराजुलीले बाढीको सम्भावित कारण पत्ता लगाउन तथा नदी तटीय क्षेत्रमा बाढीको असर आकलनका लागि एसिया प्यासिफिक क्षेत्रका लागि विकसित गरिएको अन्तरिक्षमा आधारित आपतकालीन प्रतिक्रिया सेन्टिनल एसिया प्लेटफर्ममा तत्कालको भू उपग्रह तस्बिर प्राप्त गर्न आपतकालीन अवलोकन अनुरोध जारी गरिएको बताउनुभयो। तर चीनबाट बाढीको पूर्व सूचना प्राप्त गर्न नसक्दा ठूलो क्षति हुन पुगेको उहाँको जिकिर छ।
हाम्रो प्रारम्भिक निष्कर्ष के रह्यो भने यो वर्षाको कारणले सिर्जित भएको होइन, अन्य कारणहरू संलग्न हुन सक्छन्। त्यसमा हामीले यही कारण भनेर अहिले यकिन गरिहाल्ने अवस्था छैन। तथापि भोटेकोशी नदीको तिब्बतको क्षेत्रमा थुप्रै हिमतालहरू छन् जुन जोखिमयुक्त अवस्थामा पनि छन्। अब एउटा कारण हिमताल विस्फोट पनि हुन सक्छ। तथापि हामीले सेन्टिनल एसिया भन्ने सेटेलाइटहरूको नेटवर्क छ, त्यसमा हामीले आज बिहान 7 बजे नै एक्टिभेट गरिसकेको अवस्था छ। जुन सेटेलाइटले पहिलो सूचना यो त्यो क्षेत्रको हामीलाई पठाउन सक्छ, त्यसबाट हिमताल विस्फोट हो वा अन्य विविध कारणहरू हुन सक्छन्, तर अहिले आकलन मात्रै गर्न सकिन्छ, निर्क्योल गर्न सकिँदैन। सम्भवतः एक दुई दिनमा हामी त्यो निष्कर्षमा पुग्नेछौँ। तर यसको सूचना चाहिँ नै हामीले प्राप्त गर्न चीनबाट पनि सकेनौँ। नेपाल बाढी प्रवेश गरिसके पछाडि मात्रै हामीलाई त्यो सूचना आयो, त्यसलाई भेरिफाई हामीले गर्ने कोसिस गर्यौँ र करिब बिहानको 5:30 बजेतिर हामीले वास्तविक बाढी हो र यो धेरै ठुलो छ र यो तल आइरहेको छ भन्ने चाहिँ हाम्रो त्यहाँ रहेका सेन्सरहरूले उपलब्ध गरायो। हामीले समन्वय स्थापित गर्यौँ र बाढी करिब करिब नुवाकोट नजिक आइपुग्दाखेरि हामीले बिहान 6 बजे पहिलो सूचना जारी गर्यौँ र त्यसबाट तल्लो क्षेत्रमा क्षति भएन, तर माथिल्लो क्षेत्रमा चाहिँ हामीले सूचना दिन सकेनौँ।
यसरी अकस्मात आएको बाढीले ठूलो धनजनको क्षति भएपछि आजै प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल लगायत 3वटै सुरक्षा निकायका प्रमुखले पनि आज बाढीग्रस्त क्षेत्रको अवलोकन गर्नुभएको छ। यता संसदमा पनि सांसदहरूले अकस्मात आएको बाढीले ठूलो धनजनको क्षति भएकाले यसको विपद प्रतिकार योजनामा केन्द्रित हुन सरकारको ध्यानाकर्षण गराएका छन्। संसदको आकस्मिक समयमा बोल्दै सत्तारूढ दल नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले बाढीले ठूलो धनजनको क्षति पुर्याएकोले यसको राज्यका सबै निकायलाई परिचालन गरी उद्धार, राहत र पुनर्स्थापनामा जुट्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
चीनमा भएको भीषण वर्षाको कारण भोटेकोशी र त्रिशूलको बाढीले भारी क्षति पुगेको छ। नेपाल र चीनका नाका जोड्ने मितेरी पुल बगाई दुई देशबीचको आवागमन बन्द भएको छ। बाढीमा परी 18 जना बेपत्ता भएका छन् र ड्युटीमा रहेका 3 जना प्रहरी पनि बेपत्तै छन्। केहीका लासहरू त्रिशुली नदीका विभिन्न भागमा फेला परेको कुरा पनि सुन्न आएको छ। भन्सार कार्यालय रसुवाको यार्डको साथै रसुवा हाइड्रो पावरमा ठूलो क्षति पुगेको छ। बाढीले पुर्याएको धनजनको क्षतिप्रति गहिरो दुख व्यक्त गर्दै राज्यका सबै अङ्गहरूको प्रभावकारी परिचालन गरी उद्धार, राहत र पुनर्स्थापनामा कुनै कमी नगरी राज्य युद्धस्तरमा लागोस् भन्ने जोरदार माग गर्दछु।
यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले पनि रसुवागढीमा बाढीले पुर्याएको क्षति र नोक्सानीप्रति तत्काल आवश्यक कदम चाल्न र भूमिका निर्वाह गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको थियो।
रसुवामा भएको क्षति नोक्सानीको निम्ति नेपाल सरकारले तत्काल सक्रियतापूर्वक भूमिका निर्वाह गर्नको निम्ति सामान्य सभामुख महोदयमा।
एमालेका सांसद ईश्वरबहादुर रिजालले पनि यस वर्ष मनसुन सुरु हुन साथ रसुवामा ठूलो क्षति बेहोर्नु परेको र यो वर्ष धेरै वर्षा र क्षतिको जोखिम रहेकाले आवश्यक पूर्व तयारीमा जुट्न आह्वान गर्नुभयो। उहाँले जोखिममा भएका बस्ती व्यवस्थापनका लागि पनि तत्काल कदम चाल्न सरकारको ध्यान आकर्षण गराउनुभयो।
रसुवागढीमा जुन प्रकारको बाढी आयो र त्यसबाट धेरै जनधनको क्षति भएको छ, यसप्रति म दुःख व्यक्त गर्छु र अहिले भर्खर पो सुरुवात जस्तो भएको छ, मनसुन अझै साउन र भदौ छ र यसमा सबै पक्ष, सरकार, सुरक्षा निकाय, आम नागरिक समेत सचेत रहनुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु। साथै जोखिममा भएका बस्तीहरू, सहरहरू, खोला किनारामा भएका बस्तीहरूको विकल्प सोच्नुपर्छ भन्ने बेला पनि आएको छ। यसका निम्ति सरकारलाई म सचेत पनि गर्न चाहन्छु।
यस्तै स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले पनि रसुवा बाढीले पुर्याएको क्षतिप्रति दुःख व्यक्त गर्दै यस वर्ष बढी वर्षा हुने र ठूलो धनजनको क्षति हुने पूर्वानुमान रहेकाले अन्य काम छोडेर पनि सरकार यसतर्फ केन्द्रित हुनुपर्ने बताउनुभयो। विपदमा पक्ष विपक्ष नभनी सबै मिलेर प्रतिकार्यमा जुट्नुपर्नेमा जोड दिँदै उहाँले सरकारलाई उद्धार र राहतसँगै अगाडि बढाउन पनि आग्रह गर्नुभयो।
को जुन बाढीमा रसुवामा जुन जनधनको क्षति भएछ त्यसप्रति दुःख व्यक्त गर्न चाहन्छु। यसपालि अरू वर्षभन्दा बढी पानी पर्ने जनधनको क्षति हुने मौसमविदहरूले भनेका छन्। त्यहाँ ठुलै भौतिक संरचनाको पनि क्षति भएछ। त्यसकारण सरकारलाई सम्पूर्ण काम छोडेर यस्ता विपदघरीमा हामी सम्पूर्ण पक्ष विपक्ष एक ठाउँमा उभिएर राहत कार्यमा जुट्नुपर्छ र उद्धार कार्यमा जुट्नुपर्छ। सरकारले अविलम्ब उद्धार र राहत सँगैसँगै लाग्नुपर्छ। आउँदो दिनमा पनि यस्तो क्षति नहोस् त्यसको लागि सरकारले सजगता अपनाउनुपर्छ।
भनिन्छ कुनै पनि विपदले बाजा बजाएर वा जानकारी दिएर आउँदैन, अर्थात् जुन कुनै समय जुन कुनै ठाउँमा पनि विपद आउन सक्छ। त्यसका लागि सबैले आवश्यक पूर्व तयारीमा रहनुपर्छ। आज रसुवामा आएको बाढी र पुगेको क्षति पनि त्यसकै रूप हो। आज मात्रै नुवाकोटको त्रिशुली नदी बेत्रावती जलमापन केन्द्रले जलसतह सतर्कता तह आसपास र बढ्दो क्रममा रहेकाले त्रिशुली नदीको तटीय क्षेत्रमा बस्ने नागरिकलाई आवश्यक सतर्कता अपनाउन अनुरोध गरिएको छ भने अन्य तटीय क्षेत्रमा पनि जुनसुकै बेला बाढी आउन सक्छ, त्यसकारण सचेत रहन जरुरी छ। यस वर्ष विगतको तुलनामा बढी वर्षा हुने र ठूलो धनजनको क्षति हुने मौसमविदहरूको पनि पूर्वानुमान छ। तसर्थ सरकारले आजैदेखि विपद प्रतिकार्यमा जुट्न आवश्यक छ भने हामी आम सर्वसाधारण पनि सचेत र सतर्क रहन जरुरी देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली